यसको नाम हो टाइम पार्किङ। अनि हजुरहरूले चाहिँ 24 घन्टा पार्क गर्नुभयो भने 700 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ ड्रिङ्क्समा एउटा मोन्स्टर एभाइलेबल छ यहाँ। जापानको डोजर हेर्नु है घर। अनि मैले मिनी भ्लग बनाइराखेको घर चाहिँ अहिले बनिसकेको छ। त्यही गाइज, हजुरहरूलाई चाहिँ अब यो ठाउँमा चाहिँ मिनटको नि पैसा तिर्न सक्नुहुन्छ। Hello guys, welcome back to my channel, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी नै छु, अहिले चाहिँ लास्टै बिरामी भएको छु। अनि भोइस पनि अर्कै आइरह होला, त्यसलाई चाहिँ मिलाएर हेर्नु होला। बेला बेला आवाज अड्किरहेको छ, त्यो घाँटी दुखेर हो है, त्यो चाहिँ मिलाएर हेर्नु होला। तिनीहरूले फेरि अर्को म्याच जितिसकेको छ वर्ल्ड कप, र त्यसमा फेरि मेसीले एउटा गोल हानेको छ। सुरुमा एउटा हाफ गेम सकिन आँटेको बेलामा गोल हानेको छ क्या मेसीले नै है। अब अर्जेन्टिनाको जर्सी मगाउँछु भनेको काम पाएको छैन, त्यही कारणले मगाउन पाएको छैन, नत्र म वर्ल्ड कपको यस्तो क्रेज हुन्छ नि अब बिस्तारै यहाँ जापानमा पनि। अनि कतिपय ठाउँमा देखिरहेको हुन्छु धेरै जसोले अर्जेन्टिनाको जर्सी लाएर हिँड्दा। त्यही हो, अर्जेन्टिनाले चाहिँ राम्रो खेलिरहेको छ। अरू टिमहरू पनि छ राम्रो खेल्ने, जर्मनी छ, अब जापानले पनि फर्स्ट गेममै 4 गोल हानेको छ, मोरोको भयो, स्पेन भयो, धेरै टिमहरू छ। जे नि हुनसक्छ अहिलेको टिमहरूमा है, बट म चाहिँ अर्जेन्टिनाको सपोर्ट थ्रुबाट बोल्छु। र अर्जेन्टिनाले चाहिँ फर्स्ट गेम पनि जित्यो बवाल तरिकाले मेसीले गर्दा, सेकेन्ड गेम पनि जितेको छ। अब नेक्स्ट गेम छ, नेक्स्ट गेम पनि जित्छ पक्कै नै। अनि हाम्रो साइडमा चाहिँ यो पुलिस स्टेसन छ कि, कसैलाई गाडी साडी पार्क गर्नु छ भने यहाँ गर्दा हुन्छ है। गाडी यहाँ पार्क गरेको पनि लाइक त्यो मिनटमा हुन्छ क्या पैसा। कसैलाई 8 मिनटमा हुन्छ नि, कसैलाई 8 मिनट राख्नु छ भने पनि छुट्टै पैसा हुन्छ, 1 घन्टा राख्नु छ भने पनि छुट्टै पैसा हुन्छ, कसैलाई चाहिँ एकै दिन राख्नु छ भने पनि 1700 1800 येनभन्दा बेसी हुन्छ क्या। त्यो भनेको नेपाली नै त्यही 1400 1500 है, त्यस्तो हुन्छ क्या। अनि त्यो पार्किङको चाहिँ यहाँ धेरै नै महँगो छ। गाडी किन्यो भने पनि पार्किङले नै पैसा जान्छ भन्छ क्या धेरैले। मैले क्या यहाँ मिनटको पैसा लिन्छ, पार्क गरेको लिन्छ धेरै। नेपालमा त एकछिन हामीले चाहिँ 10 रुपियाँ तिर्नलाई नेपालमा हामी कति झगडा गर्थ्यौँ होइन, तर यो ठाउँमा चाहिँ 10 मिनटको पनि कुरा होइन क्या, 1 मिनटको कुरा हुन्छ क्या पार्किङको चाहिँ। यो चाहिँ एकदमै अनएक्सपेक्टेड थियो है मलाई चाहिँ, किनकि मैले नेपालमा स्कुटर चलाएको हो, अनि पार्किङ गर्दाखेरि पहिला 10 रुपियाँ तिर्दा कस्तो लाग्थ्यो। हजुरहरूलाई चाहिँ लाइक फेन्टा खानु छ भने 100 येन है, अहिले चाहिँ यसमा 100 येन आइरहेको रहेछ। उतापट्टि पसलमा 110 रुपियाँ थियो, यसमा 100मा आइसकेको रहेछ। यसमा कोक सेम छ प्राइस। अहिले चाहिँ यो कोक फेन्टाको चाहिँ प्राइस घटेको रहेछ है, किनकि हेर्नु न गोल्डमा छ क्या। ए यहाँ पनि छ पार्क। ल हजुरहरूले चाहिँ लाइक पार्किङ गर्नु छ भने जहाँ नि देख्न सक्नुहुन्छ यो पार्किङको कुराहरू। अनि हेर्नु है गाडी कति धेरै पार्क गरेको छ। ओ my goodness, गाडी मात्र होइन यहाँ साइकल पनि पार्क हुन्छ। रोक्नु है, म जहाँ पार्किङ देख्यो नि म हजुरहरूलाई त्यहीँ देखाउँछु है। अब यहीँ छ क्या अर्को, ऊ यहाँ पनि पार्किङ यत्रो छ ल पार्किङ हेर त। यो बाटोमा राख्यो नि पार्किङले पैसा। यहाँ पनि छ है, त्यो उतापट्टि जा भनेको थियो अहिलेको ठाउँमा है। आज चाहिँ म हजुरहरूलाई पार्किङको कुराहरू भन्छु, जापानको कस्तो छ फेसिलिटी। यस्तो हुन्छ, यो सबै लाइन चाहिँ पार्किङ हो क्या है। हजुरले यहाँ मात्र होइन, हजुरहरूले चाहिँ हरेक बाटोमा लाइक यो बाटो कुनाको छ नि यो सब, यो कुना देख्नुहुन्छ हजुरहरूले, हजुरले मिनटको पार्किङको पैसा बुझाउनु पर्छ है। त्यो कुरा ऊ यहाँ पनि छ, ऊ त्यहाँ, त्यो कुरा चाहिँ हजुरले याद गर्नु है। हामीले चाहिँ पहिला नेपालमा हुँदा ए म त बुझाउन्न भनेर कति झगडा गर्थ्यो होइन। अब हजुरहरू फरेन कन्ट्री आउनुभयो, इफ तपाईँले गाडी किन्नुभयो भने हजुरहरूले चाहिँ मिनटको घन्टाको पैसा बुझाउनु पर्ने हुन्छ पार्किङ गरेको, चाहे साइकल होस् चाहे चाहिँ बाइक होस्, एभ्री पार्किङको चाहिँ एउटै पैसा छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ मलाई थाहा भएन बट अनि मैले मिनी भ्लग बनाइराखेको घर चाहिँ अहिले बनिसकेको छ है। यहाँ चाहिँ हल्का फिनिसिङ बाँकी छ, यो घर चाहिँ बनिसक्यो, फिनिसिङ चाहिँ दामी छ यो घर चाहिँ फेरि चाँडो बन्छ यहाँ है। त्यो चाहिँ मलाई राम्रो लाग्छ। सबै कुराहरू चाहिँ भन्नु जरुरत चाहिँ छैन नि त। अनि यो चाहिँ एउटा सानो गल्ली हो है, उताको बाटो गयो भने डेन्जर टाइम लाग्छ नि त। अनि यो गल्लीबाट गयो भने चाहिँ धेरै टाइम चाहिँ लाग्दैन क्या हामीलाई। गल्ली थाहा हुनुपर्छ मेन। अनि मलाई यहाँ युनिक लाग्ने भनेको जापानको के हो भन्दा यस्तो फुलहरू भयो, प्रत्येक घरमा चाहिँ यो रुख काटेर चाहिँ डिजाइन बनाउँछ क्या, त्यो चाहिँ मलाई चाहिँ जापानमा युनिक लाग्छ। अनि फेरि अर्को घर बनाउँदैछ भन्थेँ नि मैले मिनी भ्लगमा, अब को कोले हेर्नुहुन्छ है, जो जसले हेर्नुहुन्छ सबैलाई चाहिँ माया छ। अनि यहाँ चाहिँ अर्को घर है फेरि। अस्ति मिनी भ्लग बनाउँदा कति सानो थियो, अहिले झ्यापझुप बनाएर सकेर यिनीहरूले फिनिसिङ सुद्धा गर्नु लागिसक्यो क्या। कि पछाडि मान्छे देखिरह्यो होला नि त्यो त्यहाँ बा के खस्छ कि भनेर प्रत्येक गाडीलाई चाहिँ पुरै सेफ्टी अनुसार चाहिँ यिनीहरूले काम गर्छ क्या। अनि यहाँ एकदम राम्रो लाग्ने भनेको मलाई रुल्स है, हामीले जहाँ हिँड्दा पनि रुल्स फलो गर्नुपर्ने हुन्छ। कुरा गर्दा गर्दा हामी चाहिँ आइसक्यो आकाशे पुलमा है। यो चाहिँ मैले यसलाई आकाशे पुल भन्छु किनकि एकदम ठुलो छ क्या। जे होस् यो बिच बाटोमा यति भाग चाहिँ ठुलो छ। अहिले चाहिँ म नेक्स्ट पार्किङ सिस्टममा आइसकेँ। यसको नाम हो टाइम पार्किङ। अनि हजुरहरूले चाहिँ 24 घन्टा पार्क गर्नुभयो भने 700 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ ड्रिङ्क्समा एउटा मोन्स्टर एभाइलेबल छ यहाँ। अनि ऊ थियो वाटरमेलन जुस एभाइलेबल छ, कफीको पनि एउटा ब्लेन्ड भन्ने रहेछ। अनि कोही कफीको यहाँ धेरै ब्रान्डहरू छ, हजुरहरूले ब्लेन्डमा खान सक्नुहुन्छ, हजुरहरूले चाहिँ लाइट कफी खान सक्नुहुन्छ। अनि यो चाहिँ के हो, चेपातुनो भनेको हजुरहरूले चाहिँ एकदम हार्डमा नि खान सक्नुहुन्छ, त्यही हो। अनि पानी एभाइलेबल छ, त्यही हो है यहाँ चाहिँ है। अनि हजुरहरूले क्यानहरू यसरी फाल्नुपर्ने हुन्छ यहाँबाट छिराएर है। अब पार्किङ देखाउँछु है म हजुरहरूलाई। पार्किङ ठुलो रहेछ, ल हेर्नु पार्किङ यस्तो छ क्या। यहाँ चाहिँ मिरर भयो। त्यही हो गाइज, हजुरहरूलाई चाहिँ अब यो ठाउँमा चाहिँ मिनटको नि पैसा तिर्न सक्नुहुन्छ, 6 घन्टाको पनि तिर्न सक्नुहुन्छ। अनि हजुरहरूले यसमा चाहिँ एउटा कार पार्किङ मात्र गर्न सक्नुहुन्छ, पैसा तिर्ने चाहिँ उ त्यो मेसिन हो है। त्यही हो गाइज, हजुरहरूले चाहिँ पैसा तिर्नलाई चाहिँ मिनटमा पनि तिर्न सक्नुहुन्छ अनि आवरमा पनि तिर्न सक्नुहुन्छ, हजुरहरूले 24 our नै तिर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ 24 आवरको पनि सस्तो हुँदो रहेछ। यसमा चाहिँ 700 थियो, यो सस्तो हो है। कुनै ठाउँमा 1200 छ, कुनै ठाउँमा 1800 छ, त्यो हेरी हेरी हुन्छ। यो चाहिँ सब गाडीको पार्किङको लागि मैले देखाएँ। साइकल पार्किङ चाहिँ यहाँ छैन, हल्का स्टेसन नजिक जानुपर्छ। अनि साइकलको पनि एउटा स्ट्यान्ड भन्ने हुन्छ क्या, त्यो हावाले नपल्टियोस् भन्ने। यो चाहिँ हो यस्तो हुन्छ क्या, यो गोलो खालको स्ट्यान्ड चाहिँ राख्नुपर्छ हजुरले साइकल किन्नुभयो भने है। त्यो हामीले नेपालमा अड्काइन्थ्यो नि यो यसो साइड गरेर, त्यो चाहिँ हुँदैन। यो गोलो खालको स्ट्यान्ड चाहिँ चाहिन्छ। अनि त्यही हो, अब चाहिँ हल्का यो कन्टेन्टभन्दा नेक्स्ट टपिकतिर जाउँ। कस्तो लागिरहेछ हजुरहरूलाई भ्लग एउटा कमेन्ट गर्दै जानु होला। अनि त्यही हो, अब चाहिँ जेब्रा क्रसिङ छ, एकछिन कुर्छु है, रेड लाइट छ कि। हजुरहरूले चाहिँ जता पनि यो रुख चाहिँ देख्न सक्नुहुन्छ क्या है, जता पनि हेर्नु न बाटोको बिचमा यहाँ पिच रोड छ, यहाँ रुखहरू छ क्या। अनि फुल ल यहाँ पनि छ एउटा पार्किङको हल्का स्मल पार्किङ, चारवटा अट्ने। गिरिश भ्लगले कति पार्किङ देखाएको होला भन्नुभयो होला, तर हो क्या, एउटा ठाउँ विकास गर्नु छ भने चाहिँ पार्किङको पैसाले पनि हामीले चाहिँ त्यो पैसा उठाएर त्यो उठाएको पैसालाई चाहिँ एउटा एकदम रियल वेमा चाहिँ हामीले युज गर्न सक्यो भने विकास चाहिँ बिस्तारै हुन्छ है। एउटा विकास गर्ने चाहिँ एउटा अप्सन पनि हो यो पार्किङको पैसाले है। बालेन दाई हेर्नुभएको छ भने पक्कै पनि हजुरहरूले चाहिँ मिलाएर बुझाउनु होला, जनताहरूलाई सुविधा दिनु होला अरे कि। अब ठुलो युट्युबर त परेन, त्यही नि यसो भनेको। अब कति एउटा कुरा भन्छु, कतिलाई मेरो कुरा राम्रो पनि लाग्छ, कतिलाई नराम्रो लाग्छ, कतिलाई म राम्रो पनि लाग्छु, कतिलाई म नराम्रो पनि लाग्छु नि त, त्यो त्यस्तै हुन्छ। यहाँ चाहिँ एउटा पार्किङकै रहेछ, बट हजुरहरू चाहिँ पैसा चाहिँ तिर्नु पर्दैन। यहाँ चाहिँ एउटा कम्पनीको लागि चाहिँ पार्किङ रहेछ। त्यही हो, यहाँ चाहिँ फुलहरू पाउँछ है। फुलहरूको हल्का स्मेल चाहिँ मैले यो ठाउँमा आएर पाउँछु, किनकि यहाँ चाहिँ धेरै फुलहरू चाहिँ पाइन्छ क्या। मलाई चाहिँ राम्रो लाग्छ। अनि अब चाहिँ गर्मीको सिजन बिस्तारै बढ्दैछ नि त। यो बाटोमा भएको यस्तो मिसिनहरूमा चाहिँ लास्टै नै लाइक जुसहरू चाहिँ राख्छ क्या। यहाँ घर बनाउनु लागेको रहेछ। जापानको डोजर हेर्नु है, घर बनाउनु लागेको रहेछ क्या। त्यही हो। के हो यो फायर। त्यही हो गाइज, हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? होप सबैजनालाई मन पर्यो होला। यसो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल गाइज, अहिले चाहिँ दिउँसो भएको छ र यो घरको हाफ पार्ट खोलिसक्यो। कस्तो दामी बनाएको है। ल हेर्नु, भनेको थिएँ नि मैले, अघि आउँदा चाहिँ छोपेको थियो, अहिले सब यो खोलेर अब फिनिसिङ देखाउँछ क्या घरको पनि। एकदम फास्ट एन्ड फ्युरियस हुन्छ यहाँ धेरै जसो कामहरू। अघि म आउँदाखेरि छोपेर सबै बनाउँदै थियो भित्र, अहिले त्यो साइड भ्याएर नि खोलेर नि त्यो फिनिसिङ गर्न लागिसक्यो क्या। यति चाँडो बनाउँछ। अनि यसरी बाटोमा फुलहरू पनि देख्न पाइन्छ। त्यही हो आजको भिडियो चाहिँ अब हल्का फुल्का आउट कुराहरू अनि गेमको कुराहरू भयो, फुटबलको अनि पार्किङको कुराहरू। आजको भ्लग चाहिँ यति नै भनौँ है। अब चाहिँ म रुमतिर लाग्छु। त्यही हो, काम पाउन गाह्रो भइरहेछ, कुनै दिन पाइएला नि चाँडै नै। त्यही गाइज, ल अब चाहिँ नेक्स्ट कन्टेन्टमा भेटौँ ल। अहिलेको लागि चाहिँ अनि त्यही हो, अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ डेन्जर घाम लागिसक्यो। And thank you so much for watching this vlog. Like and subscribe to this channel. आजको कन्टेन्ट चाहिँ पार्किङ सम्बन्धी भयो है। अब फेरि नेक्स्ट कन्टेन्ट के हुन्छ भेट्दै गरौँला। हस् त, जय नेपाल।